ऐतिहासिक, धार्मिक, सांस्कृतिक धरहराको समुद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आगमन भएको छ। हामी उहाँलाई हार्दिकताका साथ स्वागत गरौँ।
पछाडि तपाईँहरू सबैजना आउनुहोस्। सर, पछाडि पछाडि।
979 जनाले ज्यान गुमाएका थिए र 22,309 जना घाइते भएका। महाभूकम्पमा यही धरहरामा उहाँ त्यसबेला हुनुहुन्थ्यो, धरहराको अवलोकन गर्न आउनुभएको थियो। सोही बेला सो भूकम्पमा पनि उहाँ बाँच्न सफल हुनुभएको रमिला श्रेष्ठ, बल्खु काठमाडौँ, उहाँलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट सम्मान प्रदान गरिँदैछ। र यसै अवसरमा अन्य जसले त्यो दिन धरहरा ढल्दा ज्यान गुमाउनु भयो उहाँहरूप्रति फेरि पनि एकपटक हामी सम्झन चाहन्छौँ र यसै गरी उहाँहरूप्रति हामी श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छौँ। र थुप्रै घाइते पनि हुनुभएको छ, केही निको पनि भइसक्नु भएको छ, केही अपाङ्ग पनि हुनुभएको छ, उहाँहरूलाई पनि सुस्वास्थ्यको हामी कामना गर्न चाहन्छौँ। रमिला श्रेष्ठज्यू, यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु।
चाहिँ सबै गएकालाई बाँड्दैमा एक दिन पुग्छ जस्तो कुरा गरेर आउँछ। वास्तवमा त्यस्तो अवस्था होइन। 938 अरब यहाँ व्यापारिक कम्प्लेक्सको स्वरूपमा जाने छैन। धरहरा काठमाडौँका सम्पूर्ण जनताहरूले एउटा सास फेर्ने एउटा चाहिँ ठाउँको रूपमा विकास हुनेछ।
अनि
एउटा सुन्दर एउटा चाहिँ पार्कको रूपमा
अहिले त कामै छ। हो, त्यहीँ बस्नु ठ्याक्कै।
यो कुरा पनि चाहिँ म यहाँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। यसको साथसाथै धरहराको साथसाथ अघि भर्खरै हामीले चाहिँ यहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट
यो ब्याकग्राउन्ड हुँदो रहेछ। हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते, म रमिला श्रेष्ठ।
आज 6 वर्षपछि भुइँचालोले ध्वस्त भएको धरहरा खडा भएको छ। तपाईँ आज सम्मानित पनि हुनुभयो, के भन्न चाहनुहुन्छ?
सम्मानित भएर एकदमै खुसी भएको छु, किनभने 2072 सालमा गएको भूकम्पमा धरहरामा पर्नुहुने सम्पूर्ण व्यक्तिहरूले ज्यान गुमाउनु भए मध्ये बाँच्न सफल भएकोमा एकदमै खुसी छु।
हजुर, त्यो बेलामा तपाईँ के सिलसिलामा यो धरहरा चढ्नु भएको थियो, कोसित आउनु भएको थियो, सम्झन सक्नुहुन्छ?
साथीसँग आएको थिएँ,
हजुर, कस्तो भएको थियो त्यतिखेरको अवस्था? तपाईँ कति तलामा हुनुहुन्थ्यो, माथि टपमा हुनुहुन्थ्यो?
माथि टपमै थिएँ, त्यो नौतला रेलिङबाटै खसेर
हजुर, रेलिङबाट त्यो खसेको अवस्थाको सम्झना छ?
सम्झना छैन। माथि त्यो रेलिङमै हुँदाखेरि अब माथि चढ्न साथै त्यस्तो भयो, त्यस्तो फिल केही गर्न पाएको होइन। माथि त्यो धरहराको त्यो रेलिङमा टेक्न साथै त्यो यस्तो बार समाउन साथै त्यो हावा चलेको जस्तो एकदमै डर लाग्ने भएको थियो। त्यस्तो फिलै गर्न पाएन कि पुग्न साथै त्यस्तो भएको हो नि त। त्यसपछि तल खसेको पनि थाहा छैन।
अनि तपाईँ होस आएको बेलामा कहाँ हुनुहुन्थ्यो?
होस आउँदाखेरि थिएँ, होस आउँदाखेरि त्यो यस्तो आँखाहरू केही नदेख्ने भएको थिएँ, त्यो ब्लडले पुरै यहाँ घाउ थियो। अनि त्यो घाउले गर्दाखेरि ब्लडले पुरै के भन्छ अरे धुलै धुलो भएर ब्लडले आँखाहरू सबै छोपाएको थियो। बिस्तारै आँखा खोलेर गर्दाखेरि यस्तो शरीर चलाउँदाखेरि चाहिँ खुट्टा भाँचिएको थियो, खुट्टा भाँचिसकेको थियो। अनि त्यसपछि होस आउँदै जाँदै होस आउँदै जाँदै गरेको थियो। अनिखेरि त्यो खुट्टा भाँचिएपछि चाहिँ त्यो खुट्टा भाँचिएको थाहा भएपछि चाहिँ अनि त्यसरी चिच्याएर रोएँ। अनि त्यस रोएपछि चाहिँ अनि पुलिसहरू आएर त्यो उद्धार गरे जस्तो लागेको थियो। त्यसपछि फेरि बेहोस भएँ, मलाई थाहा छैन।
होस आएपछि तपाईँको आफन्त कसलाई भेट्नुभयो पहिला?
दिदी, भिनाजु, बाबा, मामाहरू सबैजना आउनु
कुन हस्पिटलमा राखेको थियो?
वीर हस्पिटलको बाहिर लगेर छोडिदिएको थियो भुइँमा। अनि फ्यामिलीहरू आएपछि चाहिँ अनि ओल्लो त्यो नयाँ ट्रमा सेन्टरमा लिएर आउनुभएको
तपाईँ सँगसँगै गएका साथीहरू जीवित हुनुहुन्छ या तपाईँ मात्र?
थियो। जीवितै हुनुहुन्छ।
सबैजना जीवित हुनुहुन्छ? ए, अनि तपाईँ 9 तलाबाट सिधै एकैचोटि तल खस्नुभयो है?
सिधै होला त्यही। अब भने त त्यो भूकम्प आएको भन्ने नि थाहा थिएन। फर्स्ट टाइम धरहरा चढेको हो। फर्स्ट टाइम चढ्न साथै त्यो रेलिङमा टेक्न साथै त्यस्तो भएको हो नि त, त्यस्तो केही फिल गर्नु पाएन। अनि त्यो भूकम्प आएको हो भन्ने नि थाहा थिएन। मान्छेहरू चाहिँ हल्ला गरिरहेको थियो भूकम्प आयो भागौँ भागौँ भनेर चाहिँ। अनि मलाई त्यस्तो केही फिल भएन। म त्यो यस्तो रेलिङ समाएर थचक्क भुइँमा बसेको हो। त्यो भुइँमा बसेर तल्लै खसेको चाहिँ थाहा
त्यो घटना घटेपछि आजका दिनसम्म आइपुग्दाखेरि तपाईँलाई त्यो घटनाले सम्झाएर झकझकाएर त्यस्तो डर त्रास केही हुने गरेको छ?
लाग्छ, डर लाग्छ। अझ यो एरियामा आउन साथै नि डर लाग्छ।
सपना त्यस्तो देख्ने? आज त्यस्तो हुँदा
सपना अब धरहरा ढलेकै त्यो आफूलाई फिल छैन नि त, सपना चाहिँ देखिँदैन। भूकम्पहरू गएको चाहिँ सपना देख्छु।
तर तपाईँ आज आएर यही ठाउँमा उभिएर सम्मानित हुनुभएको छ, मजाले बोलिराख्नु भएको छ, कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ, किनभने सबैजना मरेर होइन म बाँच्न सफल भएको छु नि त, अनि त्यही भएर खुसी लागिरहेछ।
अब त्यो डर हराए जस्तो लागेछ कि छैन?
नाइला भएको छैन, अझै डर लागिरहेछ,
अझ त्यो डर हराएछ। आज पनि अब तपाईँलाई माथि चढ जाउँ भन्यो भने तपाईँको मनले के भन्छ? त्यहाँ माथि फेरि गएर हेरौँ जस्तो लाग्छ?
जान मन छ।
जान मन छ। हस्, धन्यवाद।
सरकारको नियमित कार्यक्रमबाट अगाडि बढ्ने कुराको सुनिश्चित भइरहेका छ। 762 किलोमिटर सडकहरू मार्फत हामीले चाहिँ गाउँ गाउँमा चाहिँ जनताको आवागमन चाहिँ सबै गौशाला बाँड्यौँ भने एक दिन पुग्छ जस्तो कुरा गरेर आउँछ। वास्तवमा त्यस्तो अवस्था होइन। 938 अरब।
पुनर्निर्मित धरहरा उद्घाटन गरेर धरहराको फेदमा हामी पुनर्निर्मित धरहरा, भव्य धरहराको फेदमा हामी यो कार्यक्रम मनाइरहेका छौँ। यति बेला म काठमाडौँवासी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन गर्वानुभूति छ, खुसियाली छ, त्यसमा सरिक हुन चाहन्छु। आज अवश्य नै काठमाडौँवासीहरूले यस खुसियालीमा दीपावली गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कमसेकम हामी आफ्ना घरमा दीपावली गर्न सक्छौँ। दीपावली गरौँ भन्ने आग्रह गर्न चाहन्छु। यो खुसीको क्षण हो। आज अर्को एउटा ऐतिहासिक दिन हो। दरबार हत्याकाण्डपछि फेरि बनेको निरङ्कुश राजतन्त्र, त्यसले जनताका अधिकारहरू खोसेर एउटा निरङ्कुश अन्धकार युगतिर नेपाललाई फर्काउन खोजेको थियो। नेपाली जनताका सचेत प्रयासले आजकै दिन 15 वर्ष अगाडि 63 साल वैशाख 11 गते सफलता प्राप्त गरेको थियो र यसलाई हामी लोकतन्त्र दिवसको रूपमा पनि भन्ने गरेका छौँ, मनाउने गरेका छौँ। यस लोकतन्त्र दिवसको सन्दर्भमा पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। लोकतन्त्र सुदृढ हुँदै गएको छ। लोकतन्त्रलाई कमजोर पार्न खोज्ने दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू कमजोर हुँदै गएका छन् र विभिन्न प्रकारले देश, जनता, विकास, समृद्धि, जनताको सुखसँग मतलब नभएका स्वार्थमा तल्लीन तत्त्वहरू छटपटाइ पनि रहेका छन्। यसमा चिन्ता गरिरहनु पर्दैन। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो देश विकास गर्ने हो, समृद्ध बनाउने हो, र नेपाली जनतालाई सुखी बनाउने हो। यसका निम्ति आफ्ना ठाउँबाट हामी इमान्दारिताका साथ जुटौँ। धरहरा निर्माण हुँदो रहेछ भयो, रानी पोखरी निर्माण हुँदो रहेछ भयो, मेलम्चीको पानी ल्याउन सकिने रहेछ आयो, यी सबै कामहरू हामी गर्न सक्दा रहेछौँ। अब अगाडिका कामहरू समृद्धिका निम्तिका हाम्रा प्रयासहरू पनि सफल हुन सक्छन्, सफल पार्दै हामी अगाडि बढ्न सक्छौँ। हामीले बृहत्तर टुँडिखेल क्षेत्र, धरहरा लगायत, घण्टाघर लगायत, रानी पोखरी लगायत टुँडिखेल क्षेत्रको, भ्रिकुटी मण्डप लगायतको क्षेत्रको कस्तो खालको चाहिँ भोलि डिजाइन बनाउँछौँ भन्ने कुरा यो 2-3 वर्ष कतिभित्र हामी सक्छौँ यसलाई। त यो पनि डिजाइन अघि प्रस्तुत भएको थियो। म खुसी व्यक्त गर्न चाहन्छु र यो सन्देश पनि खुसीको दिन भन्न चाहन्छु कि काठमाडौँ एउटा नयाँ स्वरूप, विश्वका मानिसहरूलाई आउँ आउँ भ्रमण गरौँ गरौँ काठमाडौँ जस्तो लाग्ने गरी र फर्किँदाखेरि एकपल्ट भ्रमण गर्नु काफी छैन, फेरि आउनुपर्छ भन्ने एउटा आउटगोइङ भिजिटर्स नोटबुक राखिदियो भने उनीहरूले त्यहाँ त्यो लेख्नेछ। त्यस्तो काठमाडौँ बन्दैछ, त्यस्तो नेपाल हामी बनाऊँ, यही आग्रहका साथ आजको यस खुसियालीमा सबैसँग म खुसी सेयर गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
पुनर्निर्मित धरहरा।